你儿子在哪儿工作? एउटा एउटा वर्ड हेर्नु ल। नि भनेको के हो?
यो।
अर्च मिन्स
अर्ची भने छोरा।
चाइ भनेको?
Are.
Two does.
Are.
Okay, चाइ भनेको के होला?
Two does.
के भन्नुभयो सिकन्दरजीले?
Two does.
To के भन्नुभयो?
टु डज भनेको म्याम।
डज, ओके। अनि नार भनेको?
नार भनेको कता।
ओके, कुङचो भनेको?
काम गर्ने ठाउँ।
ओके, ल ल सुन्नु है त, एभ्री वर्डको मिनिङ म भन्छु, हजुरहरू सुन्नु ल। नि अर्च, नि भनेको तिमी, अर्च भनेको छोरा, चाइ भनेको चाहिँ नेपाली इङ्ग्लिसबाट भन्दाखेरि इन, अन, एट। हामीले कुनै पनि ठाउँको अगाडि लाउँछौँ नि।
हजुर म्याम।
Yes ma'am.
अब नेपालीमा चाहिँ हुँदैन, काठमाडौँ, म काठमाडौँ बस्छु भन्न मिल्यो, बट इङ्ग्लिसमा भन्दाखेरि त इन, अन, एट लाउनु पर्यो नि काठमाडौँको अगाडि, कुनै पनि एउटा ठाउँको अगाडि, कुनै पनि एउटा कम्पनीको अगाडि जुन हामीले इन, अन, एट लाउँछौँ नि, त्यो भनेको चाहिँ चाइ।
हजुर म्याम। हजुर। In, on,
at.
At.
हजुर, भनेको चाहिँ चाइ।
हजुर म्याम।
नार भनेको वेयर, कता। कोङचो भनेको काम गर्नु। To do वर्क।
हजुर, काम गर्नु।
यस, वर्क, काम, जब।
हुन्छ म्याम।
बुझ्नुभयो नि? अर्च चाइना कोङचो भनेको तिम्रो छोरा कता काम गर्छ।
हजुर म्याम।
बुझ्नुभयो सिकन्दरजी?
हजुर Ma'am.
Yes ma'am.
Okay, अब यसलाई कसरी रेस्पोन्स गर्ने होला? ट्राई गर्नु त ल, कसले ट्राई गर्नुहुन्छ?
नि अर्ची नार कोङचो।
नि अर, नि अर चाइना।
यसको ठाउँमा मलाई कामको मैले एउटा हजुरलाई दिएँ हिन्ट है। अब ठाउँ भन्दाखेरि इयुएन भन्ने मैले ठाउँ एउटा राखिदिएँ। इयुएन भनेको हस्पिटल हो, हस्पिटल। ओके, अब भन्नु त मेरो छोरा हस्पिटलमा काम गर्छ, कसरी भन्नुहुन्छ?
My अर्ची कोङचु।
व अर्ची।
My अर्ची
व अर्ची चाहिँ हस्पिटल के भन्नुभयो म्याम?
इयुएन हस्पिटल भनेको, हस्पिटल भनेको इयुएन।
नि अर्ची युएन कोङचो।
ओके, सिकन्दरजी हजुरको गेस?
उ अर्ची चाहिँ युयान कोङ चो।
ओके, पासाङजीको चाहिँ के थियो अरे?
अर्ची युएन कोङचो।
ओके, सिकन्दरजीले भनेको मिल्यो है। के हुन्छ भन्दाखेरि जब हामीले क्वेसन, जहाँ क्वेसन हुन्छ नि धेरै जस्तो ठाउँमा है, चाइनिजको धेरै जस्तो ठाउँमा जहाँ क्वेसन छ त्यसकै ठाउँमा लगेर सरक्क आन्सर राखिदिने। भनेको मतलब नि भने तिमी भनेर सोधेको छ भने म भन्नु पर्यो।
हजुर।
त्यो भनेको व, अर्च भनेको छोरा, चाइ नार भनेको कता क्वेसन छ त्यसमा हस्पिटल राखिदिने।
युएन।
इयुएन कोङचो काम। वो अर्च चाइ इयुएन कोङचो।
हजुर म्याम।
बुझ्नुभयो?
हजुर हजुर म्याम।
Yes ma'am.
Okay, अब कता गयो? फेरि स्क्रिन सेयर नभएको हो, के भयो मोबाइल?
छैन, सेयर।
सक्यो म्याम, कटिसक्यो।
एकचोटि ल, मेरो यहाँ
होल्डिङ पनि घट्यो।
कसरी काट्यो, कसरी काट्यो ल।
ओके, अब चाहिँ देखिन्छ होला। ओके, अब वार्मअपमा हेर्नु त एकचोटि। नम्बर 1, पापा भनेको के हो?
पापा भनेको
पापा भनेको बाबा, ड्याड।
यस। इसङ भनेको डक्टर।
डक्टर।
अब मैले भने रे व पापा是医生, के भने होला?
मेरो पापा डक्टर हुनुहुन्छ।
यस, व पापा是医生 भनेको मेरो ड्याडी अरू मेरो बाबा बुवा के भन्नुहुन्छ उहाँ डक्टर हो। इयुएन भनेको हस्पिटल। अब मैले भने रे व哥哥在医院工作, के भने?
मेरो दाइ हस्पिटलमा काम गर्नुहुन्छ।
यस, मेरो दाइ हस्पिटलमा काम गर्नुहुन्छ। टपिककै कुरा भनेको छु है मैले यसमा। अब 椅子，我要买新的椅子 के भने होला मैले?
हजुर म्याम।
के म्याम फेरि?
हजुर।
我要，要 भनेको वान्ट। 我要买新的椅子。
चेयरमा बस्नको लागि भन्नुभयो कि?
ओके, मैले के भने भन्दाखेरि सुन्नु ल, यो वर्डहरू हजुरहरूलाई काम लाग्छ। व भनेको म, याओ भनेको वान्ट चाहन्छु, माई भनेको बाई, थर्ड टोनवाला my, सिन भनेको नयाँ, इच भनेको chair. I want to buy a new chair. मिङपाइलामा बुझ्नुभयो?
हजुर म्याम।
ओके, माओ भनेको
बिरालो।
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 कौ भनेको
गौ भनेको डग।
डग। अब 1 देखि 6 नम्बरमा कुन कुन आन्सर हुन्छ भन्नु त? 1 को?
1 को एफ।
के भन्नुभयो म्याम यो घाउ?
कौ भनेको चाहिँ डग।
डग, DOG डग।
1 नम्बरमा एफ हुन्छ म्याम।
ओके, अनि 2 को?
2 को ई हुन्छ, ई
अनि 3 को?
डी।
3 को डी हुन्छ।
4 को?
सी।
सी हुन्छ।
5?
ए।
ए।
एन्ड 6?
बी।
बी।
ओके, अब हामी तल जाउँ है। टेक्स्ट 1, 1 ले हेर्नु त, स्याउ, स्याउ भनेको चाहिँ सानो कुरालाई चाहिँ स्याउ भन्छ है। ता, ठुलोलाई के भन्छ? ता। म लेखिदिन्छु ल, DA with falling tone. ता भनेको बिग, ठुलो। माओ भनेको क्याट, चाइ भनेको इन अन एट। नार, हामीले अघि टपिकमा कुन वाला नार पढेको थियौँ?
हजुर।
टपिकमा नार भनेको
टपिकमा हामीले कस्तो नार पढेका थियौँ?
नार भनेको वेयर म्याम।
वेयर।
वेयर।
कता।
अब यहाँ हेर्नु ल, हजुरले यो एउटा नारलाई पनि मजाले हेर्नु अनि यो वाला नारलाई पनि मजाले हेर्नु त।
क्यारेक्टर सेम छ, टोन फरक छ।
टोन फरक छ, क्यारेक्टर सेम छ?
सेम छ म्याम।
यो तलको क्यारेक्टर।
फरक छ। हजुर।
त्यो
चाइनिज क्यारेक्टर।
तलको क्यारेक्टर पनि सेम छ र?
चाइनिज क्यारेक्टर सेम सेम देख्छ त।
छैन, चाइनिज क्यारेक्टर डिफरेन्स छ। हेर्नु त, यो तलको यो जुन यो खौ जस्तो छ नि,
एउटा मात्र खौ थप्नु भएछ मुखको चिना।
हो, यो एउटा यसमा छ, यसमा छैन। मैले पहिले भनेको थिएँ यो ना, नार, ना, यो जुन चारवटा छ नि एकदमै कन्फ्युजिङ हुन्छ। किन त भन्दाखेरि यही कुराले हो। हेर्दाखेरि हामीलाई दुईटा सेमै जस्तो लाग्छ, बट यो दुईटा कम्प्लिटली डिफ्रेन्ट छ।
यस म्याम।
यसको मिनिङ वेयर हुन्छ भने जुन थर्ड टोन आउँछ त्यसको मिनिङ वेयर आयो भने यो नार भनेको चाहिँ डियर।
डियर।
यस, अब यस्तै नाको अर्को पनि पढेको थियौँ हामीले, विचलाई के भन्छ?
त्यहाँ हजुर म्याम।
केलाई म्याम?
विचलाई WHICH।
Which.
हजुर।
Which.
त्यसलाई पनि ना
ना थर्ड टोनवाला ना हुन्थ्यो है।
विचलाई ना ना मात्रै है म्याम?
थर्ड टोनवाला।
थर्ड
फर्स्ट टर्न होइन म्याम?
थर्ड हेर्नु त, मैले यहाँ लेखिरहेको छु। थर्ड टोनको क्यारेक्टर कस्तो हुन्थ्यो भन्दाखेरि यदि थर्ड टोन भयो भने यस्तो हुन्थ्यो है।
तलदेखि माथि।
अब अर्को एउटा ना भनेको फोर्थ टोनमा पनि आउँछ, त्यो भयो भने यस्तो हुन्थ्यो।
हजुर म्याम।
अब हेर्नु ल, सिधा डिफ्रेन्स, यो नाको क्यारेक्टर, नाको क्यारेक्टरको डिफ्रेन्स र यो ना र ना यसको क्यारेक्टरको डिफ्रेन्स हेर्नु। चारवटा लगभग उस्तै छ कि छैन?
हजुर हजुर, त्यो एउटा फेरि भिन्नै रहेछ त्यसमा नि।
सुन्नु ल, के डिफ्रेन्स छ भन्दाखेरि जुन हामीले थर्ड टोन युज गर्छौँ नि,
हजुर म्याम।
जुन क्वेसन युज गर्ने ठाउँमा चाहिँ यो खौ, यो गोलो छ नि, यो खौ भनेको चाहिँ यो
ए हजुर।
यो थपेको हुन्छ। यो भनेको चाहिँ कि वेयर हुन्छ कि नभए विच हुन्छ है।
हजुर। हजुर।
पत्ता लगाउने कुरा, यो खौ आयो भने यसले डब्लुएच क्वेसन सोधेको हो।
हजुर। हजुर।
अनि ल यो खौ त भयो, अब खौ बाहेक अर्को केले पत्ता लगाउने भन्दाखेरि यसमा अर्को केले पत्याउन लाग्न मिल्छ भन्दाखेरि वेयरमा चाहिँ यस्तो हुन्छ, यो अर भन्ने हुन्छ, अनि नामा चाहिँ त्यस्तो हुँदैन। यो यति कन्फ्युजिङ छ कि यो कुरा हजुरहरूले रट्टै मार्नु, क्यारेक्टर
Yes ma'am.
हजुर।
पनि रट्टा मार्नु प्लस फिनिन पनि रट्टा मार्नु, because यो एकदमै कन्फ्युजिङ कुरा हो।
हुन्छ म्याम।
हजुरले पछि इभन वर्कबुक गर्दै जानुभयो भने पनि यो कुराले कन्फ्युज हुन्छ, लिसनिङमा पनि कन्फ्युज पार्न सक्छ। त्यही भएर यति चारवटा चाहिँ रट्टा मारै गर्नु है।
ए ओके म्याम।
यो इम्पोर्टेन्ट जस्तो नै हो, हुन चाहिँ त्यति इम्पोर्टेन्ट होइन, तर स्टुडेन्टलाई कन्फ्युज हुनको लागि चाहिँ यो धेरै नै इम्पोर्टेन्ट हो। ओके, अब यसमा आयो कौ, कौ भनेको डग, इच भनेको चेयर, स्याम्यान भनेको तल, स्या भनेको चाहिँ धेरै जस्तो, सुन्नु ल, स्या भनेको चाहिँ माथिबाट खस्ने कुरालाई स्या भन्छ। पानी खस्दैछ भने पनि स्या यु, स्नो खस्दैछ भने पनि स्या स्वे, it means खस्ने कुरालाई स्या भन्छ। र स्याम्यान भनेको चाहिँ तल भाग, तल, म्यान भनेको डिरेक्सनको केसमा युज हुन्छ, तल माथि दायाँ बायाँ पर ओर भन्नलाई चाहिँ म्यान युज हुन्छ। र स्या म्यान सँगै आयो भने तल। ओके?
Okay ma'am.
स्या मात्र भनेको के हो?
खस्नु।
खस्नु, यस। अब सुन्नु ल, यो स्या अर्को के के कुरामा युज गर्न मिल्छ भन्दाखेरि अब हजुरहरूले सपोज गाडी चढ्दै हुनुहुन्छ अरे, गाडीबाट ओर्लिनु भयो अरे, चढ्नुलाई साङ भन्ने युज हुन्छ, किनभने यो चाहिँ अपमा युज हुन्छ क्या धेरै जस्तो। यो भनेको माथि। गाडी चढ्दै हुनुहुन्छ भने कसरी भन्ने भनेर सोच्नु भने साङ भन्ने युज गर्नु पर्यो, गाडीबाट ओर्लिनलाई स्या भनेर युज गर्नु पर्यो। यो कुराहरू चाहिँ धेरै नै चाइनिज ड्रामा हेर्नेहरूको लागिलाई चाहिँ राम्रोसँग थाहा हुन्छ, किन भन्दाखेरि साङ र स्या भनेको डेली लाइफमा एकदमै धेरै युज हुन्छ है।
हजुर म्याम।
यति अहिले मैले भनेको कुरा राख्नु, त्यो त बिस्तारै च्याप्टरहरू पढ्दै गएपछि आउँछ। ओके, अब टेक्स्ट वानको एले के भन्यो होला?
हुन्छ म्याम।
स्याउ माउ चाइनार।
सानो बिरालो कता छ?
यस, सानो कुकुर कता छ? फेरि बीले भन्छ स्याउ माउ चाइनार।
सानो बिरालो त्यहाँ छ।
अह, फेरि यसले भन्छ स्याउ कौ चाइनार।
ठुलो कुकुर होइन, सानो कुकुर कता छ?
यस, फेरि यसले भने स्याउ कौ चाइ इच स्याम्यान।
सानो कुकुर म्यान भनेको तल।
सानो बिरालो चेयर मुनि छ।
चेयर।
यस, स्याउ कौ सानो कुकुर, इच चेयर, स्याम्यान भनेको मुनि, सानो कुकुर टेबल मुनि छ। बुझ्नुभयो?
हजुर म्याम।
अब सपोज मैले बुक कहाँ छ भनेर सोधेँ रे है, सु चाइनार, हजुरले भन्नु पर्यो बुक चाहिँ टेबल माथि छ भन्नु पर्यो अरे, कसरी भन्नुहुन्छ?
हजुर। 书在
书在 चार सरी ता
सुचाइ, दुवैजना लेख्नु है, कन्फ्युज हुनुहुन्छ भने कपमा लेख्नु।
书在一起上。
अघि मैले अघि हिचु भनेको टेबल भने होला, तर हिचु भनेको चेयर है।
चेयर, हजुर म्याम, चेयर लेखेको छु।
हजुर, अनि भन्नु त।
स्थिति होइन म्याम?
हजुर, हिचु भनेको चेयर, चोच भनेको टेबल।
अनि माथिको के हुन्छ म्याम? बिर्सिसकेँ।
साङ, अघि भर्खर मैले भनेको थिएँ नि साङ।
साङ।
学生一起上。
साङ, अनि र डिरेक्सन भन्नलाई के भन्नु पर्यो?
上面。
यस, साङम्यान।
भनेपछि 所在一起上面。
अह, फेरि है, मैले भने सु चाइनार।
我在一起上面。
सु चाइनार, फेरि।
书在一起上面上面。
इच साङम्यान।
上面है म्याम?
हजुर, SHANG।
S S S A कि SH?
SHANG।
SHANG।
MIAN, यही नै हो है।
上面 हुन्छ म्याम।
ओके, यति बुझ्नुभयो हजुरहरूले?
हजुर म्याम। म्याम।
हजुर।
यो आखि जुन हजुरले ना त्यो विचको चाहिँ त्यो थर्ड टोन आयो नि म्याम।
हजुर।
त्यो अर्को ना मात्रै चाहिँ के भन्नुभएको थियो नि हजुरले?
अर्को ना मात्र भनेको चाहिँ that.
That, NA न, त्यसमा चाहिँ केही पनि छैन, त्यतिको नाम मात्रै।
NA ना with fourth tone.
Fourth tone, ए हुन्छ म्याम।
हजुर, यो चारवटा एकदमै याद गर्नु ल, यो एकदमै कन्फ्युजिङ कुरा हो।
फलिङ टोन भन्छ। हुन्छ म्याम।
सो अब यो यति एउटा पढाएँ मैले। अब हजुरलाई एउटा के पढाउँछु भन्दाखेरि ग्रामर है।
हजुर म्याम।
हजुर, के भन्नुभएको?
पनि एउटा कन्फ्युज भइसक्यो।
हजुर?
म पनि एउटा कन्फ्युज भइसकेँ।
के कन्फ्युजन भयो भन्नु न सिकन्दरजी।
त्यो तपाईँ त्यो माथिको लागि के भन्नुभयो चाहिँ?
माथिलाई म यहाँ लेखिदिँदैछु ल, मैले त्यही हजुरले सोध्नुभयो ठ्याक्क मैले नि सम्झेँ, म लेखिदिइहाल्छु है। माथि दायाँ बायाँ सबैलाई के भन्छ भनेर लेखिदिन्छु, हजुर नोट डाउन गर्नुहोस्।
हुन्छ।
ओके, अब मैले यो फेरि पनि लेखिदिएँ ल। स्याम्यान भनेको डाउन, अन्डर या नभए डाउन या नभए बिलो, तल। साङम्यान भनेको चाहिँ अबोभ भनेको माथि। अब अर्को छ छ्यानम्यान भनेको, छ्यानम्यान भनेको चाहिँ इन फ्रन्ट, अगाडि। इन फ्रन्ट, छ्यानम्यान भनेको इन फ्रन्ट है। अब हौम्यान, हौ म्यान भनेको पछाडि, BACK back. चोप्यान लेफ्ट। यो म्यान भनेको चाहिँ यो चाहिँ सबै साइडहरू है, राइट लेफ्ट वाला।
तल माथि, राइट लेफ्ट, अगाडि पछाडि। लेख्नु त यति।
हजुर म्याम।
लेख्नुभयो?
हजुर Ma'am.
Yes, ma'am.
Okay, त्यसो हो भने अब अर्को कुरा लर्न गरौँ ल। अब यो चाइ भनेको के हो त? मैले अघि के भनेको थिएँ चाइको कुरा?
चाहेको or in at.
On, at, in.
Yes, in, on, at हो भनेको Preposition है।
Yes.
In, on, at, or पनि होइन, OR.
होइन, अर होइन, in, on, at.
In, on, at.
Preposition.
Yes, प्रिपोजिसनलाई नेपालीमा के भन्छ थाहा छ हजुरहरूलाई?
थाहा भएन म्याम।
त्यस्तो निपात भन्छ होला सायद, होइन?
Yes, ma'am.
भन्यो भने निपात भन्न सक्छ, तर यो प्रिपोजिसन भनेको चाहिँ कुनै पनि ठाउँहरूको अगाडि युज गर्ने कुराहरूलाई भन्छौँ हामीले। सपोज अब इङ्ग्लिसमा डेट भन्दाखेरि हामीले इन, अन, एट लाउँछौँ नि,
सम्बोधन गर्ने।
हजुर म्याम।
त्यही नै हो यो है। चाइ भनेको इन, अन, एट।
ए हुन्छ म्याम।
अब यो चाइ भनेको चाहिँ यसको रोल के छ भन्दाखेरि कति ठाउँमा त यसले इन, अन, एटको काम गर्छ, तर कुनै कुनै ठाउँमा भर्बको पनि काम गर्छ।
गुड।
कुनै कुनै ठाउँमा भर्ब नभएको ठाउँमा भर्बको पनि काम गर्छ, भनेको क्रियाको पनि काम गर्छ है। र यसको सेन्टेन्स प्याटर्न के हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस चाइ plus object, subject plus चाइ प्लस अब्जेक्ट।
हुन्छ म्याम।
अब्जेक्ट भनेको चाहिँ प्लेस, ठाउँ। म एउटा इक्जाम्पल लेखिदिन्छु है। सपोज व फङ्ग्यो चाइ सुए स्याओ। हेर्नु त्यसमा भर्ब कुन होला?
朋友
व फङ्ग्यो चाइ सुए स्याओ।
चाइ।
学校。
चाइ हुन्छ होइन म्याम?
यो चाइ भयो होइन। अब यो चाइले के रोल खेल्यो भन्दा भर्बको, किन भन्दा भर्ब भनेको छैन यसमा।
मेरो साथी।
भर्ब भनेको के हो भन्नु त ल?
Verb is action verb.
हो, त्यही भएर यसमा भर्ब नभएको भएर चाइले चाहिँ भर्बको रोल खेल्यो। अब फेरि मैले अर्को सेन्टेन्स दिएँ है त। अब यो चाहिँ प्रिपोजिसनको रोल खेलेको चाहिँ सब्जेक्ट प्लस चाइ plus place plus verb. Example, नि चाइ सुए स्याउ खान सुमा। ओके, व चाहिँ लेखिदिन्छु है त, हजुरलाई बुझ्न सजिलो हुन्छ। व चाइ सुए स्याउ खान सु। हेर्नु त यसमा भर्ब कुन हो भन्नु त?
सुन्नु म्याम। खान खान खान।
भर्ब कुन हो? खान भर्ब भयो हो। अब यसमा भर्ब आयो भने चाइले इन अन एटको काम गर्यो, किनभने हामीसँग भर्ब छ नि अलरेडी।
हजुर
तर यहाँ माथि भर्ब नआएको भएर चाइले चाहिँ भर्बको काम गर्यो।
हजुर।
बुझ्नुभयो कुरा?
भर्ब नहुने ठाउँमा चाहिँले काम गर्ने भयो, भर्ब हुने ठाउँमा भर्बले काम गर्ने भयो।
इन अन एटको काम गर्ने भयो।
हजुर हजुर, हुन्छ म्याम।
ओके, बुझ्नुभयो यो कुरा?
हजुर हजुर म्याम।
अब नार भनेको पनि के मैले बुझाइसकेँ है। अब चारवटा डिफ्रेन्सवाला मैले लेखिदिनु पर्छ त नाको, यो नाको लेखिदिनु पर्छ।
नाको त एउटा ड्याट हो होइन?
हजुर, म लेखिदिन्छु हजुर, यो नोट डाउन गर्नु ल, यो भेरी इम्पोर्टेन्ट नै हो है। एउटा
भिभिआईमा लेखिसकेको छु म्याम, भिभिआई गर्दैछु।
लेख्नु भएको छ भने ठिक छ, छैन भने नोट डाउन गर्नु है।
होइन म्याम, मैले भनेको भिभिआईमा नोट गरिसकेँ, एकदम इम्पोर्टेन्ट भनेर।
ए भिभिआई त्यो गर्नु नै। ओके, हेर्नु त हजुरहरूले एकचोटि सर र नोट डाउन गर्नुभयो?
गर्दैछु होला म्याम, एकछिन है।
ओके ल गर्नु ल।
हजुर म्याम।
डन।
हजुर म्याम।
पासाङजीले सक्नु भएको छैन होला, एकछिन है।
हजुर म्याम, एकैछिन।
म्याम।
हजुर सिकन्दरजी भन्नु न।
जस्तो हामीहरू इङ्ग्लिसलाई यसरी नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ नि, त्यस्तो यसमा हुँदैन?
हजुर। इङ्ग्लिसलाई चाइनिजमा ट्रान्सलेट गर्ने?
जस्तै म्याम होइन, जस्तै हामीहरू लेख्छौँ नि राम, आर से र ए से अ, यस्तो त्यस्तो हुँदैन यसमा?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यही त।
यो चाइनिजमा त्यस्तो कुरै छैन सिकन्दरजी। अब
किनभने एकचोटि मैले विच्याट हेर्दाखेरि त्यहाँ ए को क्यारेक्टर, बी को क्यारेक्टर, सी को क्यारेक्टर दिएछु।
हजुर।
मैले भने त्यो जोडेर हुन्छ कि म म्यामलाई सोध्छु भन्न खोजेको थिएँ।
हुँदैन हुँदैन, त्यस्तो त्यो ABCD को क्यारेक्टर यो ऊ भन्ने नै छैन सिकन्दरजी। अब यसलाई चाहिँ कसरी चाहिँ युज गर्न मिल्छ भन्दाखेरि चाहिँ होइन, अब हजुरले यो एउटा सपोज इक्जाम्पलको रूपमा है, मैले अब एउटा मैले हजुरलाई के वाला भन्दा ल यो वाला मैले क्यारेक्टर हजुरले रट्टा मार्नुभयो अरे सपोज हो, अलि राम्रो भएन यो क्यारेक्टर, राम्रोसँग नोटै भएन यसमा है। ए ला,
सारिसक्यो म्याम, सारिसक्यो।
ए सारिसक्नु भयो, ओके ल।
हजुर।
यो एउटा क्यारेक्टर छ अरे सपोज हो, यो एउटा क्यारेक्टर हजुरले रट्टा मार्नुभयो अरे भयो भने चाहिँ हजुरलाई एउटा कन्सेप्ट के हुन्छ भन्दाखेरि ल्याङ्ग्वेज आउने कुरामा मैले यो लाउनै पर्छ भन्ने चाहिँ कन्सेप्ट हुन्छ, बुझ्नुभयो?
Yes, ma'am.
त्यसरी चाहिँ युज गर्न मिल्यो, तर ABCD को यस्तो क्यारेक्टर हुन्छ भन्ने चाहिँ हुँदैन है। एउटा क्यारेक्टर हजुरले सम्झिनु भयो र त्यो क्यारेक्टर ठाउँ ठाउँमा त्यसले चाहिँ युज भइ नै चाहिँ जान्छ, तर एक्ज्याक्टली यो ऊ भन्ने चाहिँ छैन।
क्यारेक्टरलाई चाहिँ रट्टा मार्नु नै पर्छ प्र्याक्टिसमा।
क्यारेक्टर त प्र्याक्टिस गर्नै पर्छ सिकन्दरजी, क्यारेक्टर त एकदमै धेरै फेरि बिर्सिन्छ अनि बिर्सिन्छ, अनि त्यही भएर रट्टा मार्नै पर्छ।
म्याम।
हजुर भन्नु न पासाङजी।
अस्ति म्यामले भन्नुभएको थियो नि त्यो हेलो चाइनिज भन्ने।
हजुर।
त्यो चाइनिज अक्षरमै छ कि कस्तो छ कि यो मैले भेटाउँदै भेटाएन। एउटा भेटाउनु चाहिँ भेटाएँ, जुङ्गा भएको मान्छे हो भेटाएँ।
हेलो चाइनिज हो, त्यही नै हो,
ए,
त्यही जुङ्गा भएको मान्छे नै हो।
त्यसमा नि राम्रै रहेछ। हजुर, त्यसमा पनि ठिकै रहेछ, पुरै सिकाउँदो रहेछ।
जे होस् हजुरहरूलाई एक्स्ट्रा वर्डहरू एक्स्ट्रा कुराहरू सिक्नको लागि त्यो एकदमै युजफुल हुन्छ।
हुन्छ हुन्छ।
अनि मैले पनि युज गरेको छैन, मलाई नि स्टुडेन्टहरूले म्याम यो राम्रो हुँदो रहेछ भनेर मैले हजुरहरूलाई रिकमेन्ड गरेको हो, त्यसबाट यसो सिक्दै गर्नु न।
ए हुन्छ हुन्छ म्याम, हुन्छ हुन्छ, हस् हस्।
ओके, सो अब हाम्रो टेक्स्ट वानमा केही कन्फ्युज छ त हजुरहरूलाई?
टेक्स्ट 9मा छैन म्याम।
छैन है। सो सिकन्दरजी, इन केस मैले भोलि क्लास लिएँ भने हजुरले क्लास लिन भ्याउनुहुन्छ कि हुँदैन?
भ्याउँछु म्याम।
कति बजी भ्याउनुहुन्छ?
त्यही टाइम, केही दिक्कत छैन।
योभन्दा 1 घन्टा अगाडि भ्याइन्छ कि भ्याइँदैन?
भ्याइन्छ 7 बजे।
ल, अनि यदि त्योभन्दा अगाडि भयो भने पनि?
भ्याउँदैन म्याम।
भनेपछि 7देखि 8 भ्याउनुहुन्छ, 8देखि 9 भ्याउनुहुन्छ होइन?
Yes ma'am.
ओके, सो मेरो कन्फर्म छैन हैन, म हजुरहरूलाई भोलि दिउँसोतिर म्यासेज छोड्छु, बेलुका क्लास हुन्छ यति बजे भनेर म्यासेज छोड्छु, हजुर आउनु ल। विच्याट चेक गरिराख्नु है सिकन्दरजी, पासाङजी।
वाट्सएप होइन म्याम?
अँ, वाट्सएप, वाट्सएप चेक गर्दै गर्नु, म हजुरहरूलाई भोलि दिउँसो म्यासेज छोड्छु बेलुका क्लास हुन्छ भनेर।
हजुर म्याम। हजुर म्याम।
पहिला म स्योर हुन्छु, मेरो यदि कतै जानु पर्यो भने म क्लास लिन गइनँ भने मेरो हिजो मिस भएको क्लास म भोलि लिन्छु।
हजुर म्याम।
सो त्यही भएर म म्यासेज छोड्छु है।
म्याम, यो बुक सिद्ध्याइसकेपछि हामीहरूले ग्रामर प्र्याक्टिस हुन्छ?
ओके ma'am.
ग्रामर भन्नुभयो, ग्रामर हजुरले ग्रामर त्यति छ जस्तो लाग्यो सिकन्दरजी यसमा?
ग्रामर त्यति छैन, तपाईँ आफ्नो तर्फबाट थपेर पढाउनुहुन्छ भने त्यो भन्नु खोजेको।
ए, त्यो त यस्तो हो, यही कुराहरू हो सिकन्दरजी, जुन आफ्नो तरिकाबाट भन्नुभयो नि हजुरले।
Yes ma'am.
अनि त्यो भनेकै यो जुन अघि ग्रामर लेख्थेँ सब्जेक्ट प्लस चाइ प्लस प्लेस प्लस भर्ब भनेर लेख्थेँ नि,
Yes ma'am.
त्यो सबै नै यही ग्रामर नै हो सिकन्दरजी। हामीलाई युज हुँदै जाने भनेको यसलाई नै थपिँदै जाने हो पछि। एक्जाम्पलको कुरामा मैले अघि एउटा पनि दिएँ नि, सब्जेक्ट प्लस चाइ प्लस प्लेस प्लस भर्बकै कुरा गरौँ है।
Yes ma'am.
हेर्नु ल, सब्जेक्ट प्लस चाइ plus verb plus place plus verb, sorry ल, place
Place plus
Plus place plus verb.
Okay, अब यसमा मैले लेखेँ व भनेको सब्जेक्ट, चाइ भनेको ठाउँ, अनि स्वेस्याओ भनेको प्लेस
Yes ma'am.
place.
हो। अब भर्ब राख्नु पर्यो अरे, भर्बमा मैले खान राखेँ अरे, सेन्टेन्स कम्प्लिट भयो?
हजुर म्याम।
भयो?
भएन।
भएन।
खान।
खान सु राख्दै एउटा वर्ड जे गरी पनि बढी भयो हो। अब यही वर्डमा मैले लामो भन्नु पर्यो अरे, यही ग्रामर प्याटर्नमा हेर्नु है, व ह व फङ्यो, म र मेरो साथी, हेर्नु त, व ह व फङ्यो चाइ स्वे स्याउ खान सु। यो भन्नु र यो माथिको ग्रामरले भन्नु सेम नै हो, तर सेन्टेन्स लामो भयो कि भएन?
म्याम।
हो, यसरी ग्रामरहरू यसरी युटिलाइज हुन्छ है चाइनिजमा चाहिँ। सिर्फ एउटा ग्रामर हुन्छ, त्यही ग्रामरलाई आफूले लम्बाइ चौडाइ गरेर भन्ने हो हामीले।
त्यो यो सबै सेन्टेन्स बनाउँदा यसरी नै हो म्याम, यो subject plus verb plus place plus त्यही हो।
हजुर, होइन यो मात्र त हुँदैन होइन पासाङजी,
अरू अरू छ मैले हेरेको।
अरू अरू पनि ग्रामर छ होइन, जुन अब हामीले एभ्री च्याप्टर पछि पढ्छौँ नि, अब बिस्तारै हजुरहरूको ग्रामर पढ्दै जानुपर्छ है।
हजुर हजुर म्याम।
जुन च्याप्टर पछि हामीले ग्रामर पढ्दै जान्छौँ नि, त्यो च्याप्टरमा चाहिँ जुन एउटा ग्रामरलेबाट चाहिँ हजुरले 4 5 6 7वटा लामो लामो सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ भन्न खोजेको मैले चाहिँ, बुझ्नुभयो?
अहिले यो चाहिँ नर्मल हो म्याम?
अँ, यो नर्मलै हो, अरू पनि त्यति टफ त हुँदैन, तर कस्तो हुन्छ भन्दाखेरि यहाँ हामीले यहाँ चाइको कुरा गऱ्यौँ नि हो, अरू ठाउँमा गएर तको कुरा गर्न सक्छौँ, अरू ठाउँमा गएर नको कुरा गर्न सक्छौँ।
हजुर। यो त म्याम। हजुर।
त्यसरी ग्रामर प्याटर्न चेन्ज हुँदै जान्छ है।
Okay ma'am.
Okay, सबै एकचोटि यो सर र हाम्रो पासाङजीले पढाउनु त पासाङजी।
स्टार्ट गरौँ म्याम।
हजुर हजुर, स्टार्ट। सिकन्दरजी हजुर रिपिट गर्नु है पासाङजीसँग।
हुन्छ म्याम।
ओके, हस्।
स्य।
हाउ।
स्याओ।
स्याउ हो म्याम यो स्याउ।
हजुर, अँ, स्याओ।
स्याउ।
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 माओ।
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 चाइ चाइ।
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 नार।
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 नार फलिङ टोन छ म्याम है, नार।
यस।
नार।
नार।
狗，狗。
狗。
अनि?
一只。
खै नबोल्नु भएको कि मेरोमा साउन्ड नआएको कि के हो?
一只, मेरो सुन्नुभयो म्याम?
हजुरको त सुनिरहेको छु।
सिकन्दरजीको साउन्ड आएन।
आयो, आयो।
一只。
一只。
小猫在哪儿？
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 ल, म भन्छु ल, सुन्नु ल, मसँग रिपिट गर्नु ल। 小
小
小
小
猫
猫
猫
猫
在
在
在
在
在
那
那儿
那
那
狗
狗
狗
狗
椅子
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 下面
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 下面。
小猫在哪儿？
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 小猫在那儿。
小猫在那儿。
猫在那儿。
小猫在那儿。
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 小猫在哪儿？
小
猫在那儿。
小狗在哪儿？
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 小狗在椅子下面。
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 小
狗在椅子下面。
小狗在椅子下面。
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 下面。
下面。下面。
下面。
下，C र आ, 下。
下。
面。
面。
下面。
下面。
小狗在椅子下面。
小狗在椅子下面。
下面。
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 ओके। अब एकचोटि सर र मलाई सिकन्दरजीले भनिदिनु त।
小猫在哪儿？小猫在那儿。小狗在哪儿？小狗在椅子下面。
下面。
下面。
ओके। अब एकचोटि हाम्रो पासाङजीले।
小猫在哪儿？狗
एकछिन, एकछिन, नो, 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 हजुरको टोन सेम भयो है, पासाङजी। फेरि।
Okay, ma'am. 小猫
猫
猫
अनि?
在哪儿？
哪儿。
哪儿。
अनि?
狗椅子下面。
下面。
下面。
ओके, अब एकचोटि माथि पनि पढिदिनु त।
小猫在哪儿？
ओके।
小猫在哪儿？
नारको टोन एउटै भयो है, नार, नार।
小猫在哪儿？哪儿。
अनि?
小狗在哪儿？小狗在一起下面。
ओके। यहाँसम्म केही गाह्रो भएछ त टेक्स्ट 1 सम्म?
没有问题。
सिकन्दरजी, 没有问题吗？
没问题，老师。
ओके, 没问题 भए हजुरलाई केही पनि प्रब्लम छैन भने हजुरहरूले भोलि के गर्नु भन्दाखेरि मलाई यसको अडियो पठाइदिनु है।
यो यसको? हुन्छ।
हजुर, यसको अडियो पठाइदिनु। अनि प्लस हामीले वर्कबुक के गरिरहेका छौँ?
हजुर म्याम?
वर्कबुकको के गरिरहेको छौँ, हजुरहरूलाई याद छ त?
7 सम्म त गर्यो होला म्याम।
ओके, सो 7 सम्म सिध्याउनु भयो भने यो च्याप्टर 8 भयो, होइन?
हजुर म्याम।
9, यो च्याप्टर 9 होला।
9, हजुर, हजुर म्याम।
9। सो अब हजुरले के गरिदिनु भन्दाखेरि भोलि त पर्दैन, तर सन्डेसम्म चाहिँ मलाई च्याप्टर 8 को वर्कबुकको पनि गरेर पठाउनु है।
Okay ma'am.
हुन्छ म्याम।
ओके, वर्कबुक चाहिँ प्लिज गर्नु, किन भन्दाखेरि हामीले एट the एन्डमा जब हामीले उ गर्छौँ नि, मक टेस्ट गर्दाखेरि हजुरहरूलाई कस्तो क्वेसन आउँछ भनेर फ्यामिलियर भइसक्नुपर्छ। हस्?
ए, हुन्छ म्याम।
ओके, सो आजको होमवर्क के हो मलाई सम्झाउनु त?
आजको यो रेकर्ड गरेर पठाउने।
अनि?
अनि 8, 9 को वर्कबुकको पठाउने।
9 होइन, 8 को है।
8 को, हजुर म्याम।
अनि सुन्नु न अर्को कुरा, हजुरहरूलाई जब मैले बोलेको टोन मिल्या छ कि छैन जस्तो लाग्छ भने प्लिज प्लेको युज गर्नु है। प्लेकोमा सुन्नु मजाले, त्यहीसँग रिपिट गर्न ट्राई गर्नु। अनि हाँस।
ए, ओके म्याम।
ओके। 那今天的课下课再见，明天见。 आजको क्लास ओभर हुन्छ।
आज हजुर म्याम।
हजुर।
आज धेरै बेस्ट पढिसकेँ आज मैले।
आज धेरै।